Hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि हैन नयाँ दिनको सुरुवात भइसकेको छ सबैजनालाई हैन। सो गुड मर्निङ एभ्रीवान। अहिले चाहिँ बिहान बिहानै टक्कसँगले ड्युटी जाँदै भ्लग बनाइरहेको छु। सो गाइजहरू च्यानलमा नयाँ हुने जतिले हैन सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरूदेखि लिएर हैन ट्राभलिङ भ्लगहरू एभ्रिथिङ भ्लगहरू आइरहेको हुन्छ गाइजहरू। सबैजनाले माया र सपोर्ट चाहिँ बल तरिकाले गरिदिनु पर्यो हैन। अनि अहिले चाहिँ म चट्ट भन्नुपर्दा ड्युटी जाँदैछु। अब त्यही त हो नि हैन, सबैजना हामी अब विदेशमा भएपछि त्यही त हो नि, बिहान अब ड्युटी जानु पर्यो हैन, के गर्नु पर्यो कसो गर्नु पर्यो। अनि गाइजहरू हैन सबैजनाले बवाल तरिकाले सपोर्ट गरिदिनु पर्यो क्या। धेरैजनाले भिडियो वाच गरिराख्नु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन नि त, सब्सक्राइब त गर्नु पर्यो नि त गाइजहरू यार, के हो तपाईँहरूको पारा यही हो भन्नु त। अनि धेरैजनाले माया पनि गरिराख्नु भएको छ, धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। कमेन्टको लागि धेरै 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 धन्यवाद मलाई अझ हैन। होपलेस मिलोस् तपाईँहरूबाट हैन। सो अलिकति खुसी पनि लागिरहेको छ हैन गाइजहरू, किनकि धेरैजनाले भिडियो पनि हेरिराख्नु भएको छ, धेरैजनाले सब्सक्राइब पनि गर्नुभएको छ, धेरैजनाले गर्नु पनि भएको छैन, त्यसको लागि अलिकति दुःख पनि लागिरहेको छ। सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। धेरैजनाले कमेन्ट गर्नुभएको छ नि त, अनि सो कमेन्टको रिप्लाई त गर्नु पऱ्यो। अब मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू बनाइराखेको हुन्छु नि त, अनि सो कमेन्टहरू पनि आउने गरिरहेको छ। अनि कमेन्टहरू त अब यस्तो यस्तै हो हैन। अब अनि हाम्रो एक दुईजना ब्रदरहरूले कमेन्ट गर्नुभएको छ हैन। सो कमेन्टको लागि धेरै धेरै धन्यवाद। अनि सो कमेन्ट चाहिँ भनेको मोरिसस कति वर्ष बस्न मिल्छ, छुट्टीमा आउनु जानु मिल्छ कि मिल्दैन भन्ने कुरोहरू गरिराख्नु भएको छ। त्यो त अवश्य मिलिहाल्छ नि। अब हामी यहाँ भनेको अब के भन्छ पर्मानेन्टलीको लागि होइन, जहिले तहिले बस्ने गरी होइन हैन। यहाँ आए पछाडि भनेको हामी अब फर्केर जानैपर्छ नेपाल त होइन। अब यही त्यही हो, कसैको 2 वर्षको कन्ट्याक्ट हुन्छ, कसैको 3 वर्षको कन्ट्याक्ट हुन्छ होइन। हाम्रो चाहिँ 3 वर्षको हो, यहाँ अरूको 2 वर्षको पनि कन्ट्याक्ट थियो होइन, हाम्रो चाहिँ 3 वर्षको कन्ट्याक्ट डाइरेक्ट भएको हो। अब त्यति बेला तपाईँहरूको वर्क पर्मिटमा देखाइहाल्छ कति वर्षको कन्ट्याक्ट हुन्छ भनेर होइन। अनि 3 वर्ष कन्ट्याक्ट पुरा गरे पछाडि मात्र छुट्टीमा जाने हो कि फिनिसिङमा जाने हो कि फिनिसमा जाने हो कि त्यो हुन्छ होइन। अब त्यो आफूमा डिपेन्ड हुन्छ, आफूलाई राम्रो लाग्यो भने छुट्टीमा जाँदा नि भयो, अथवा आफूलाई ठिक लागेन अब होइन काम गर्दै जाँदाखेरि ठिक लागेन भने होइन फिनिसमै जाँदा पनि हुन्छ, त्यस्तो हुन्छ क्या। यहाँनिर चाहिँ कन्ट्याक्ट नसकिन्जेल त बस्नै पऱ्यो गाइजहरू। अब होइन काम गर्नु आए पछाडि के गर्नु, काम त भोलि दिनमा बिरामी सिरामी सारा गाह्रो दुःख सुख यस्तो केही उयो आपतकालीन परिहाल्यो भने यदि त्यति बेला सोचिहालिन्छ के गर्ने हो कसो गर्ने हो भनेर होइन। त्योभन्दा अगाडि त अब यहाँ आए पछाडि अब काम गर्न आएको मान्छे लगानी फँसेको हुन्छ होइन। अब कतिको लगानी फँसेको हुन्छ, कतिको लगानी नै उठेको हुँदैन, त्यस्तो हुन्छ नि त। अनि सो काम त गर्नुपर्छ अब होइन। अब मिलाएर ओभर टाइम सोभर टाइम मिलाएर ओभर टाइम छ भने ओभर टाइम पनि गर्नु पऱ्यो। अनि हामी चाहिँ पार्ट टाइम काम गरिरहेको हुन्छौँ होइन गाइजहरू। हिजोको भ्लगमा अलिकति हेरिहाल्नु भयो होला। अब पुरै त देखाउनु मिल्दैन किनकि मसँग स्ट्यान्ड पनि छैन, भ्लगिङ सेटअप छैन नि त। अनि सो अनि मेरो नेपालमा चाहिँ थियो एक दुईवटा सेटअपहरू थियो, मैले ल्याइनँ होइन। अनि लगेजै फुल भएर ल्याइनँ नि त। सो त्यही भएर अब भोलिको दिनमा तपाईँहरूको माया र सपोर्ट आउन आए पछाडि होइन, आउन आइरहेको छ, अझ धेरै आउनु थाले पछाडि म भ्लगिङको सेटअपहरू पनि गर्नेछु गाइजहरू। अनि त्यही हो, अब पार्ट टाइम काम पनि गरिरहेको छ, नत्र पार्ट टाइम काम गरेको यसो भिडियो सिडियो पनि हालिन्थ्यो नि त। अनि सो गाइजहरू त्यही हो, माया र सपोर्ट चाहिँ बवाल गरिदिनु पऱ्यो। अनि अब यहाँ भनेको होइन फिनिसमा एकैचोटि फिनिसमा जान्छु भन्दा पनि भयो, 3 वर्षको कन्ट्याक्ट सके पछाडि एकैचोटि फिनिसमा जान्छु भन्दा पनि पाइन्छ, छुट्टीमा आउँछु भन्दा पनि पाइन्छ होइन। अब यहाँ बस्नु भनेको चाहिँ अब तपाईँहरूलाई जति बस्नु मन लाग्यो नि मिल्छ होइन। त्यसको लागि अब होइन अब भिजाहरू थप्दै होइन उयो गर्नु पनि मिल्छ कम्पनीसँग सल्लाह गरेर, अथवा तपाईँलाई अब कम्पनीको मान्छेहरूले ठिक लागेन तपाईँलाई यदि भने पनि तपाईँलाई पठाउनु पनि सक्छ कन्ट्याक्ट सके पछाडि होइन। त्यस्तो हुन्छ। अब कम्पनीमा काम गर्दा अलिक राम्रो भएर इमान्दारी भएर होइन काम गर्नु पऱ्यो होइन। त्यही हो, कामचोर गर्नु भएन। यहाँनिर चाहिँ कामचोर मान्छेहरूले धेरै गरिरहेको छ क्या होइन। अब मैले धेरैको मुखबाट सुन्छु होइन, धेरैजनाले यस्तो देशको मान्छेले यस्तो गर्छ, उस्तो देशको मान्छेले उस्तो गर्छ, कामचोर गर्छ होइन, ठिक हुँदैन भनेर भन्ने कुराहरू मैले सुनिरहेको हुन्छु होइन। सो यहाँ मोरिसस आइहाल्नु भयो भने होइन राम्रोसँग काम गर्नुहोस्, यहाँको मान्छेहरू राम्रै हुन्छ होइन। अब त्यही हो। अनि अब यहाँ मोरिसस आउनको लागि उमेर भनेको चाहिँ अब म चाहिँ जहाँसम्म लाग्छ हामीलाई चाहिँ त्यस्तो उमेर सुमेर त सोधेन मेन पावरले होइन। अब पासपोर्ट भनेको पासपोर्ट बनिसक्दा भनेको नागरिक बनिसक्दा पासपोर्ट बनाउनु मिल्छ होइन। अनि पासपोर्ट अब कुनै कुनै देशको लागि चाहिँ उमेरको क्राइटेरिया हुन्छ, मोरिससको लागि पनि मलाई त्यो उमेरको बारेमा चाहिँ त्यति थाहा भएन। अब हामीसँग एकजना बेच्ने भाइ पनि कलिलो त कलिलै हो होइन।
अनि पेस्नु त पेसेको थियो, उसको चाहिँ भएन होइन। अब 18 वर्ष क्रस भइसकेपछि त होइन, 18 वर्ष क्रस भइसकेपछि त पाइहालिन्छ नि। अब 18 वर्ष चाहिँ क्रस चाहिँ हुनु पऱ्यो यहाँको लागि। 16 वर्षमा नागरिकता बनिन्छ, 16-17 वर्षमा चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लागिरहेछ मलाई होइन। अब 18 वर्ष क्रस भइसकेपछि त पाइन्छ जस्तो लाग्छ, किनकि त्यो भाइ पनि 18 वर्ष क्रसै थियो नि त। अनि अब एकचोटि म अब होइन मेन पावरमा गएर पनि बुझ्नुहोस् होइन। अब कुनै मेन पावरले उमेर नहेरी पनि लान्छ, कुनै मेन पावर उमेर हेरेर पनि लान्छ क्या, त्यस्तो हुन्छ। अब उमेर यहाँनिर चाहिँ अब 40 45 50, अब यहाँ धेरैजना धेरै भन्छ बुढा बुढा मान्छेहरू पनि 40 कटेको मान्छेहरू पनि आइरहेछ होइन। हामीले भेटिरहेको छौँ दाइहरू होइन, एक वर्ष भयो हामी आएको भाइ, यति वर्ष पुग्यो उस्तो भनेर होइन। यहाँनिर अब उमेर चाहिँ जति नै भए पनि अब 50 होइन 40 क्रस भएको मान्छेहरू पनि भेटिरहेको छौँ हामीले मोरिससमा चाहिँ, भर्खरै आएको मान्छेहरू होइन। अब सानो उमेरमा चाहिँ म त्यति साह्रो भन्न सक्दिनँ, र पनि 18 प्लस 18 प्लस मेरो विचारमा चाहिँ 18 प्लस चाहिँ होइन हुनु पऱ्यो। र पनि एकचोटि मेन पावरमा गएर जानकारी गर्न सक्नुहुन्छ होइन। अब जुन पाए त्यही मेन पावरले होइन, जुनै मेन पावरले पनि अब होइन यहाँ उमेरको लागि भनेर सोध्दैन क्या। यहाँ अब अरू अरू देशको लागि चाहिँ अब सोधिरहेको हुन्छ, हामी जाँदाखेरि पनि अरू अरू देशको लागि चाहिँ सोधिरहेको थियो तपाईँको उमेर के कस्तो हो भनेर होइन। तर यहाँको लागि चाहिँ हामीलाई चाहिँ केही पनि सोधेन पनि। अनि उमेरको बारेमा मैले भनेँ त, हामीसँगै पेस्ने भाइ अब अलिक कलिलै थियो होइन, अनि उसले पनि पेस्नु त पेसेको थियो, तर उसको भएन नि त। अनि सो त्यही भएर 18 प्लस चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई है त। ल गाइजहरू, मैले तपाईँहरूलाई होइन भनिहालेँ अब उमेरको विषयमा चाहिँ होइन, त्यस्तो मेन पावरले हामीलाई त्यस्तो जानकारी पनि गरेन, तर पनि मेरो ख्यालमा चाहिँ 18 प्लस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर पनि गएर मेन पावरमा एकचोटि बुझ्न सक्नुहुन्छ होइन, के कति छ उमेरको क्राइटेरिया। अब उमेर ज्यादा त अब 40 प्लस पनि आइरहेको छ नि त यहाँनिर होइन त,
48 वर्षसम्मको आइरहेको।
48 वर्षसम्म आइरहेको छ क्या उमेर प्लसमा चाहिँ। अनि त्यही हो होइन, एकचोटि राम्रोसँग गएर बुझ्नु होला। अब मोरिससमा काम भनेको यस्तै यस्तै हो होइन, तर यहाँ आउँदाखेरि भनेको फेक डकुमेन्ट्सहरू बनाएर धेरै पठाइरहेको छ होइन एजेन्सीहरूले मेन पावरबाट। सो त्यसको लागि चाहिँ धेरै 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 ध्यान दिनुपर्छ, विशेष ध्यान दिनुपर्छ होइन। यहाँ आएर फेरि फर्किनुभन्दा त होइन एकदम प्रोपरली होइन चेक गरेर आउनु होला। अब कम्पनीहरू के हो, ड्युटी स्युटी के हो, कस्तो हो होइन। यहाँ आएर एउटा काममा भनेर आउँछ, एउटा काममा लगाइदिन्छ होइन। त्यस्तो कम्पनीहरू पनि धेरै छ नि त, सप्लायर कम्पनीहरू धेरै छ होइन। सप्लाईमा परियो भने चाहिँ गाह्रो हुन्छ, सेलेरी पनि भनेको टाइममा दिँदैन होइन, भनेको टाइममा सेलेरी पनि दिँदैन, अनि काम पनि अलिकति हार्ड हुन्छ क्या, त्यस्तो हुन्छ है त। ल गाइजहरू।